नागरिक चेतना भनेको के हो? नागरिकको कर्तव्य र जिम्मेवारी सम्बन्धमा नेपालको संविधानमा के व्यवस्था छ? चर्चा गर्नुहोस्। नमस्ते साथीहरू, आजको श्रृङ्खलामा मैले एउटा प्रश्नोत्तर लिएर आएको छु, स्वीकार्नुहोस्। नागरिक चेतना सफल नागरिक जीवनयापन तथा राष्ट्रिय जीवनका सर्वाङ्गीण आयामहरूमा नागरिकको अर्थपूर्ण भूमिका प्रवर्धन गर्न अपरिहार्य सचेतना नै नागरिक चेतना हो। राज्य र लोकतान्त्रिक शासन व्यवस्थाप्रति सार्वभौम सत्ता सम्पन्न जनताको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, न्यायिक लगायत प्रशासनिक क्षेत्रमा अहम भूमिका रहेको हुन्छ। यी सम्पूर्ण क्षेत्रमा व्याप्त अवाञ्छित क्रियाकलापहरूको अन्त्य गरी लोककल्याणकारी राज्यको स्थापना गर्न र नागरिक हित संरक्षण गर्न समेत नागरिक चेतनाको अधिकतम महत्त्व रहन्छ। समाजमा अर्धचेत वा न्यून चेतनामा रहेका नागरिकहरूको चेतनामा विकास गर्न चेतनशील नागरिकहरूको चेतनामूलक व्यवहार समेत अति आवश्यक र वाञ्छनीय रहन्छ। नेपालको संविधानको परिपालना गर्दै प्रचलित ऐन कानुन बमोजिमका क्रियाकलाप गर्न र कानुनले वर्जित गरेका कार्यहरू नगर्ने नगराउने कार्य समेत नागरिक चेतना अन्तर्गत पर्दछ। नागरिक चेतनाले नागरिकले गर्ने असल क्रियाकलापलाई मात्रै नबुझाई सरकारले गर्ने असल र खराब क्रियाकलापहरूको पहरेदारी गर्ने कुरा समेतलाई इङ्गित गर्दछ। यथार्थमा नागरिक चेतना भनेको सार्वभौम सत्ता सम्पन्न नागरिकमा हुनुपर्ने राज्य र नागरिकप्रतिको कर्तव्य र जिम्मेवारी नै हो। नेपालको संविधान अनुसार नागरिकको कर्तव्य र जिम्मेवारी। संविधान तथा प्रचलित ऐन कानुनले गर्न भनी तोकेको कार्य गर्नु र नगर्नु भनी तोकेको कार्य नगर्नु नै नागरिकको कर्तव्य र जिम्मेवारी हो। नेपालको संविधानको विभिन्न धारामा देहायको नागरिक कर्तव्य र जिम्मेवारीको व्यवस्था रहेको छ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, राष्ट्रिय एकतामा जोड दिनु, नागरिकताप्रति गौरव गर्नु, सबै भाषा, धर्म, जाति, संस्कृतिको संरक्षण गर्नु, प्राकृतिक सम्पदा र संस्कृतिको संरक्षण गर्नु, राजस्वमा योगदान पुर्याउनु, मतदानमा भाग लिनु र प्रतिनिधि छनौट गर्नु, अरूको अधिकारको सम्मान गर्नु, सामाजिक नैतिकता कायम गर्नु, शान्ति स्थापनाका लागि प्रयत्न गर्नु, राज्य शक्तिको दुरुपयोग विरुद्ध सशक्त आवाज उठाउनु, लैङ्गिक समानता, बाल अधिकार, महिला अधिकार, वातावरण संरक्षण, दिगो विकास, समानता लगायतका विषयमा नागरिक चेतना अभिवृद्धि गर्नु आदि। समग्रमा अरूलाई असर नपर्ने गरी आफ्नो अधिकारको उपयोग गर्दा राज्यको मार्गदर्शन पालना गर्नु नै नागरिक कर्तव्य र जिम्मेवारी भन्न सकिन्छ। हवस् त साथीहरू, आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद। नमस्ते।